उनीहरूकै लागि म खाडी मुलुक गएको थिएँ होइन, तर मेरो छोराले यस्तो हुन्छ भने म किन राख्थेँ त्यहाँ भन्नुहोस् त, किन राख्थेँ? तर मेरो छोरालाई म जसरी भए नि न्याय चाहिन्छ, त्यो हत्यारालाई जसरी भने त्यहाँ त्यसलाई जसरी भए पनि त्यसलाई यहाँ जन्म कैद राख्नै पर्छ, त्यसलाई सजाय पाउनै पर्छ, सजाय पाउनै पर्छ त्यसलाई।
निकालेर नै पिटेर मारिदिएको, निकाल्नुपर्छ।
मेरो दुई घरको एउटा सन्तान मात्रै, त्यो एउटा छोरो मात्रै हो, एउटा मात्रै छोरो, सारा भन्यो भने त्यही हो।
एउटा मात्रै छोरो।
अनि एक्कासी फेरि बज्यूले बाबु यो दुनियाँमै हुनुहुन्न भन्ने कुरा गर्दाखेरि त म छाँगाबाट खसेको जस्तो भयो होइन। फेरि एक्कासी मेरो भिसा पनि सकिएको थियो, इमर्जेन्सी एक्कासी गएर मेरो म्याडमले रिक्वेस्ट गरेर त्यहाँ भिसा बढाएर आएको हो म। मेरो बच्चाको भविष्य बन्छ कि भनेर मैले तिनीहरूलाई सुम्पेर राखेको हो कि होइन भन्नुहोस् त।
अनि हामीलाई भेट्न नि दिनु हुँदैन
तिनीहरूलाई मैले मार्नको लागि दिएको थिएँ, तिनीहरूले के भने पहिल्यै भन्नुपर्ने थियो, तिम्रो बच्चा यस्तो छ उस्तो छ होइन। म राख्ने थिएन नि मेरो बच्चालाई। मेरो छोरालाई चाहिँ मारेकै हो यिनीहरूले, मारेकै हो मेरो छोरालाई। मेरो छोरो उनीहरूले नमारेको भए त्यस्तो हुन्छ, चोटपटक हुन्छ, हात पुरा छिया छिया भएको छ होइन, छिया छिया भएको छ, खुट्टामा निल छ, यो पछाडि घिस्रेको छ होइन,
त्यो त
नङ एउटा फुटेछ।
नङ खुट्टामा फुटेको छ।
आशिका
अनि यो कन्चेटी पुरा अर्को भएको छ, यो गाला अर्को भएको छ, निलो न निलो भएको छ, देब्रेपट्टि कान होइन निलो निलो भएको, अर्को न अर्को भएको छ, बाल्लो पसेको छ होइन, बाल्लो पसेको छ, यो कन्चेट पुरा निलो भएको छ। अनि डक्टरले किन त्यस्तो भनेको भन्नुहोस् त, किन त्यस्तो भनेको मेरो छोरालाई त्यस्तो देख्दा देख्दा पनि? मेरो छोरालाई मारेकै हो, मेरो छोरालाई जसरी भने न्याय चाहिन्छ सरहरू, सर होइन
कानुनमा छैन भन्छ अरे भन।
सबै सब बाहिर गएको ब्लड आएको, ब्लड आएको।
निस्क्यो।
त्यो डक्टरले के भन्यो भने यो कुटपिट गरेर मरेको होइन, यो सुसाइड नै गरेको हो भन्ने कुरा गर्यो त्यसले, होइन भन्न मिल्दैन अरे भन्ने कुरा गर्यो।
होइन, त्यसो भनेर म भन्छु
यो मर्डर गरेको यो भन्न मिल्दैन, भन्न मिल्दैन भन्ने कुरा चाहिँ गर्यो।
यो मारेर पिटेकै हो, तर हामीले यस्तो रिपोर्ट भन्नु यो निकाल्न मिल्दैन भने हो कि।
रिपोर्ट आइसक्यो, रिपोर्ट चौकीमा छ, डेस्क कार्यालयमा छ।
रिपोर्ट आइसक्यो, यहाँ आइसक्यो।
रिपोर्ट यहाँ आयो, यहाँ रिपोर्ट हामीले दिन मिल्दैन। यहाँ
रिपोर्टमा चाहिँ के आयो?
रिपोर्टमा चाहिँ नै, रिपोर्टमा अम्बिका तामाङ, अम्बिका तामाङ
रिपोर्टमा घाउ चोट केही पनि देखाएन। के अरे थेला थिएछ ताम्बङले रिपोर्ट तामाङलाई बङ्गले
रिपोर्टमा के आयो भने क्षमा
रिपोर्टमा चाहिँ अब आफै सुसाइड गरेको भन्ने रिपोर्ट आयो भन्ने
रिपोर्टमा अब आफै झुन्डेर मरेको।
त्यो आयो।
कुरा आएको छ कि अहिले यहाँ हामीलाई। अब हातमा चाहिँ परेको छैन, कुरा चाहिँ सुनेको कि हामीले त्यहाँ।
यो डक्टरले यो हत्या गरेको चाहिँ भन्न मिल्दैन हामीले भन्ने कुरा आयो।
ओइ त्यो त
मेरो छोरो उनीहरूले नमारेको भए त्यस्तो हुन्छ, चोटपटक हुन्छ, हात पुरा छिया छिया भएको छ होइन, छिया छिया भएको छ, खुट्टामा निल छ, यो पछाडि घिस्रेको छ होइन, नङ खुट्टामा फुटेको छ।
नङ एउटा फुटेछ।
आशिका
अनि यो कन्चेटी पुरा अर्को भएको छ, यो गाला अर्को भएको छ, निलो न निलो भएको छ, देब्रेपट्टि कान होइन निलो निलो भएको, अर्को न अर्को भएको छ, बाल्लो पसेको छ होइन, बाल्लो पसेको छ, यो कन्चेट पुरा निलो भएको छ। अनि डक्टरले किन त्यस्तो भनेको भन्नुहोस् त, किन त्यस्तो भनेको मेरो छोरालाई त्यस्तो देख्दा देख्दा पनि? झुन्डेको मान्छेको निल मात्रै हुन्छ, ब्लड कसरी आयो? यो मासु कसरी पिल्स्यो माथि, मासु यसरी कसरी पिल्स्यो,
लुच्यो लुच्यो।
मारेको भए पनि मारेको
यस्तो कानमा चाहिँ घाउ छ कि यसरी चोप्टै गएको कानको, अनि बालुवै बालुवा, कानभरि बालुवै बालुवा छ।
ब्लड कसरी आयो? घाउ पनि छ, घाउ पनि छ। त्यस्तो भने मेरो छोराले आत्महत्या गरेको हुन्छ, झुन्डेर मरेको हुन्छ?
खुट्टोको नङमा फेरि रगत रगत थियो।
मेरो छोरालाई मारेकै हो, मेरो छोरालाई जसरी भने न्याय चाहिन्छ सरहरू, सर होइन
डाक्टरको कानुनमा छैन भन्छ अरे भन।
हजुर,
त्यस्तै भन्यो, त्यस्तै भन्यो।
डाक्टरले कानुनमा छैन,
के भन्यो डाक्टर?
कानुनमा
कानुनमा
मारेको भए पनि
छैन रे, कानुनमा छैन रे, हामीले यो उनीहरूले यो मारेको, यो मारेकै हो भन्ने मिल्दैन रे,
छैन भनेर? हजुर
भन्न मिल्दैन भन्छ अरे, कानुनमा छैन भन्छ।
कानुनमा छैन भन्ने कुरा गर्यो। मेरो छोरो कसरी होइन, त्यसरी त मर्दैन नि मेरो छोरो, झुन्डेर त मर्दै मर्दैन।
जसको जसको रिपोर्ट
मेरो बाउ एकदम खुसी थियो, एकदम खुसी थियो।
के अरे जुत्ताको मोजा तुन्न जान्न के अरे बाँध्न नजान्ने मान्छेले अनि मर्छ त।
कुन दिनको बदला निकालेको मेरो छोरालाई? मैले त उज्जवल भविष्य हुन्छ कि भनेर मैले तिनीहरूलाई जिम्मामा छोपिराखेको होइन। म यहाँ थिएन, म उनीहरूकै लागि म खाडी मुलुक गएको थिएँ होइन, तर मेरो छोराले यस्तो हुन्छ भने म किन राख्थेँ त्यहाँ भन्नुहोस् त, किन राख्थेँ? तर मेरो छोरालाई म जसरी भए नि न्याय चाहिन्छ, त्यो हत्यारालाई जसरी भने त्यहाँ त्यसलाई जसरी भए पनि त्यसलाई यहाँ जन्म कैद राख्नै पर्छ, त्यसलाई सजाय पाउनै पर्छ, सजाय पाउनै पर्छ त्यसलाई।
निकालेर नै पिटेर मारिदिएको, निकाल्नुपर्छ।
हुन्छ दिदी, नरुनु
मेरो दुईवटा छोराको एउटा छोरो मात्रै हो।
बिचरा।
बुझ्नलाई फेरि मिडियाहरू पनि जान दिने रहेनछ यता त्यता होइन।
श्रीमान पनि हुनुहुन्न फेरि उहाँको।
दिँदैन नि,
अरूलाई चाहिँ जान नदिए पनि मिडियालाई चाहिँ जान दिनुपर्ने हो कि
दिनु भएन।
मेरो छोरालाई जसरी भए पनि न्याय चाहिन्छ सर,
अनुसन्धान
मिडिया त चाहिने हो नि।
न्याय चाहिन्छ।
गर्नको लागि त मिडियालाई एउटा भित्र पसाउनु पर्यो हाम्रो, त्यहाँ उसलाई मिल्ने ठाउँमा भेट्ने ठाउँमा हेर्नु पर्यो।
जान पनि दिँदैन। अहिले रिपोर्ट आयो भन्ने कुरा चाहिँ गरेको छैन। रिपोर्ट त आयो होइन,
सबै बुझ्दाखेरि सबैको मिल्न महत्त्व नै छ
त्यो रिपोर्ट मात्रै
सबै
कि जस्तो होस्टेलवाला
आएर भएन नि त नि, त्यो होस्टेलमा
रिपोर्ट मात्रै आएर भएन नि त,
प्रशासनवाला सबै मिलेर नै
बस्ने बच्चाहरू सबै चाहियो।
सबै मिलिमिजाप हो होइन।
गरिरहेको जस्तो देखिन्छ
हजुर।
मेरो छोरालाई न्याय त चाहियो नि, मेरो संसार उजाडिएको छ।
त्यो होस्टेल खारिज त गर्नै पर्छ है, त्यो हुन दिनु खारिज त गर्नै पर्छ।
जसरी भए न्याय चाहिन्छ मेरो छोरालाई, न्याय चाहिन्छ।
सुन्नु न, तपाईँहरूलाई एउटा आरोप पनि आएको छ नि 10 लाखमा मिल्यो अरे भन्ने कुराहरू के।
छैन, त्यो पुलिसले भनेको हो, त्यो अस्ति जुलुस गर्दा त्यो
म दिन्छु भनिरहेको छु त,
त्यही त, यहाँ
बच्चा
म त्यसलाई 10 लाख 10 लाख
चाहिँ अनि कसले भन्नुभयो तपाईँलाई?
पुलिसले भनेको।
होइन, त्यसलाई म 20-30 लाख नै दिन्छु।
तपाईँ
सुन, मेरो छोरा सही सलामत यहाँ लिएर आउनु पर्यो नि, त्यो मान्छे को यहाँ लिएर आउनु पर्यो नि
हामी त त्यो उता पोस्टमा के अरे पोस्टमार्टम गरेर गएको थियो माथि, अनि त्यो पीडितहरूले सुनाएको
त्यस्तो आरोप
होइन।
भनेपछि हजुरहरू चाहिँ पैसा मिल्नेतिर जानुभएको
लागेको छ कि
छैन।
छैन।
नै
त्यस्तो छैन, पैसा
त्यस्तो कुराको
त्यस्तो छैन।
छैन छैन।
मलाई ज्यानको ज्यानै चाहियो, यहाँ ज्यानको ज्यानै चाहियो।
कुरै उठेको छैन नि।
20-30 लाख म दिन्छु त्यसलाई, म दिन्छु, जति लाग्छ करोडौँ नै चाहिन्छ भने म दिन्छु त्यसलाई।
खुनको बदला खुन त चाहियो नि।
मेरो छोरा चाहियो नि त, मेरो सहारा चाहियो नि त, यहाँ जसरी नै चाहियो म दिन तयार छु त्यसलाई।
जस्तो
मेरो छोरालाई न्याय चाहिँ जसरी नै चाहिन्छ, हत्यारालाई सजाय त जसरी नै पाइन्छ, पाउनै पर्छ, जसरी नै पाउनै पर्छ। यहाँ यो सबै यो मिलेर मेरो छोराको यो गुपचुप त गर्न पाइँदैन नि, पाइन्छ त? पाइँदैन नि।
आउनु आउनु
हजुर चाहिँ बाहिर हुनुहुन्थ्यो वैदेशिक रोजगारीको लागि, कुन देशमा हुनुहुन्थ्यो?
हजुर हजुर, म बाहिर हुनुहुन्थ्यो, म साइप्रसमा।
कुन देश? साइप्रसमा।
हजुर हजुर,
आउनु
छोरासँग कहिले कुराकानी भएको थियो तपाईँको अन्तिम पटक?
यो लास्ट चैतमा भएको थियो लास्ट होइन, लास्ट इक्जाम सिद्धिएपछि कुरा भएको थियो, त्यति मात्रै हो।
हजुर। के कुराकानी गर्नुहुन्थ्यो होस्टेलमा? मलाई टर्चर हुन्छ, यातना हुन्छ, अलि मलाई गाह्रो छ भन्ने त्यस्तो कुरा केही गर्नुभएको तपाईँसँग, तपाईँको छोराले?
होस्टेलमा चाहिँ यसपालि म अलरेडी इक्जाम सिद्धियो मम्मी होइन, इक्जाम सिद्धियो। त्यसमा चाहिँ कुनै सरहरू इङ्ग्लिस पढ्ने सर चाहिँ राम्रो छैन।
रानी सर
मलाई मात्रै होइन, अरू सबै बच्चा बच्चीलाई चाहिँ टर्चर दिन्छ। मैले नगरेको, मैले घरमा मेरो बाबाआमाले गर्न नदिएको काम त्यसले गर्न लगाउँछ मम्मी यहाँ भन्थ्यो।
हजुर। के के काम गर्न लगाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो?
अनि मैले चाहिँ पुरा बाहिरको पुरा सफा गर्न लगाउँछ अरे होइन, बाहिरको सबै सफा गर्न लगाउँछ अरे।
पुच्छर लाउन दिने, टोइलेट सफा गर्न लाउने, माथि छत जस्तो त ऊहरू चढेर सबै
अनि यो रुम सफा गर्न लगाउँछ अरे, टोयलेट सफा गर्न लगाउँछ अरे होइन।
त्यो त रुम त के हो।
अनि यो खानपिनमा पनि अलिकति प्रब्लम थियो अरे। अहिले चाहिँ अस्तिको बेलामा चाहिँ अहिले चाहिँ अलिकति मिठै खाना दिएको छ, हप्तामा एकचोटि मासु चाहिँ दिन्छ भन्ने कुरा चाहिँ गरेको थिएँ होइन। मेरो बच्चा खुसी नै थियो त्यो बेलासम्म त। अनि पहिला पहिला पनि पहिला फर्स्टमा हुँदाखेरि त कस्तो भन्थ्यो भने मलाई अनकम्प्युटर चाहिँ अब नयाँ नयाँमा भएर होला होइन, तिमीलाई बानी पर्छ बाबु बस होइन, तिमी जस्तो अरू बच्चाहरू पनि त्यहाँ राखेको छ, बानी पर्छ अलि दिन त्यही गर्छ, एक साल त हो, एक साल दुई साल त हो, त्यसपछि म निकालिहाल्छु त्यहाँबाट। अब तेरो दिदीहरूको समय छैन, पढाइमा अलिकति तिमीलाई टाइम दिँदैन, दिन पाउँदैन भनेर मैले त्यहीँ राखेको हो के। भर्खर 13 महिना मात्रै भयो मेरो बच्चालाई त्यहाँ राखेको, 13 महिना मात्रै भयो।
अनि हामीलाई भेट्न नै दिनु हुँदैन थियो कि
मेरो बच्चाको भविष्य बन्छ कि भनेर मैले तिनीहरूलाई सुम्पेर राखेको हो कि होइन भन्नुहोस् त।
हो,
तिनीहरूलाई मैले मार्नको लागि दिएको थिएँ। तिनीहरूले के भने पहिल्यै भन्नुपर्ने थियो, तिम्रो बच्चा यस्तो छ उस्तो छ होइन। म राख्ने थिइनँ नि मेरो बच्चालाई राख्ने थिइनँ नि। हामी पढ्न तिम्रो बच्चालाई सम्हाल्न सक्दैन भने पहिल्यै सूचना दिनु पर्दैन हामीलाई। त्यस्तै अप्ठ्यारो परेको छ भने मेरो बच्चालाई जसरी भए नि यहाँ न्याय चाहिन्छ, अपराधीलाई सजाय चाहिँ पाउनै पर्छ होइन। मेरो दुई घरको एउटा सन्तान मात्रै, त्यो एउटा छोरो मात्रै हो, एउटा मात्रै छोरो, सारा भन्यो भने त्यही हो।
एउटा मात्रै छोरो।
मेरो तिनवटा बच्चा छ, दुईवटा छोरी छ, एउटा छोरा हो, कान्छो छोरा हो त्यो। त्यसको भविष्य बन्छ कि भनेर मैले त्यहाँ राखेको थिएँ होइन। म उनीहरूकै लागि, उनीहरूकै मुख हेरेर हेर्नको लागि, उनीहरूको भविष्य बन्छ कि भनेर वैदेशिक रोजगारको लागि बाहिर गएको थिएँ। यस्तो हुन्छ भनेर म राखेको थिएँ होइन नि त। किन यस्तो गरे आज? मेरो छोरालाई न्याय जसरी नै पाउनुपर्छ, त्यो अपराधीलाई सजाय पाउनै पर्छ।
जस्तो यो होस्टेलसम्म कसरी ल्याइ पुऱ्याउनु भयो तपाईँले? यो होस्टेलमा राख्नको लागि स्कुलसम्म कसरी ल्याइ पुऱ्याउनु भयो तपाईँको?
स्कुल
हजुर, तपाईँको बच्चालाई
गाउँबाट।
मैले गाउँमा थिएँ पहिला होइन, गाउँमा थिएँ।
गाउँबाट? हजुर।
अनि त्यसपछि गाउँमा पनि अब त्यही त हो, बच्चा बच्ची धेरै स्कुलै जाँदैन होइन, यो बिग्रियो, अब सहरमा अलिकति सुध्रिन्छ कि भनेर लिएर आएको थिएँ कि, लिएर आएको थिएँ। अनि मेरो छोरी दुईवटा छ होइन, एउटा कान्छीले चाहिँ म गाउँमै पढ्छु भनेर गाउँमै पढेँ, अहिले 10 क्लासमा छ होइन। जेठी छोरी अहिले 12मा छ। बाबुलाई त टाइम दिन पाइँदैन, 5 बजी त्यो कलेज गइहाल्छ, बाबुले टाइम दिन पाइँदैन, बाबु 1 सालको लागि मात्र हो होइन।
हजुर।
अनि दिदीहरू फ्री भएपछि त तिम्रो लागि टाइम दिन पाइन्छ भनेर मैले 1 साल 2 सालको लागि मैले त्यहाँ राखेको हो।
चिनजानको आधारमा राख्नुभयो कि तपाईँ कसरी?
चिनजानै भएर मेरो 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 बोजू हुनुहुन्छ, सासू हुनुहुन्छ, उहाँले नै भन्नुभएको राम्रो स्कुल छ, उहाँको छोरी पनि उहाँ त्यही स्कुलमा पढ्नुहुन्छ।
हजुर। ए हजुर
मेरो सासू कान्छी सासू हो यो उहाँ।
हजुर।
अनि यस्तो हुन्छ भनेर हामीलाई के थाहा
जस्तो योभन्दा अगाडि पनि त्यो स्कुलमा होस्टेलमा होइन अन्य विद्यार्थीहरूको पनि मृत्यु भएर छ, तपाईँहरूले थाहा पाउनुभयो?
योभन्दा अगाडि दुईजना मरिसकेको रहेछ, दुईजना मारेको रहेछ दुईटा।
तपाईँले थाहा पाउनुभयो त्यो कुरा?
अहिले मात्रै निस्क्यो
थाहा पाउनु भएको थिएन।
नै, अहिले मात्रै हो नै, पहिला थाहा थिएन।
हजुर।
पहिला
त्यो थाहा पायो भए हामी किन राख्थ्यो र?
पहिला त सबै लुगाएको त
यस्तै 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 पहिल्यै यस्तो कुरा थाहा पाएको भए मेरो बच्चालाई म किन राख्थेँ त्यहाँ भन्नुहोस् त।
पहिला त पुरै गुपचुप गरेको हो कि थाहा पाउँछ भने।
के चाहिँ अब वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो, दुःख गरेर होइन छोरा छोरी पढाउनुहुन्थ्यो तपाईँले।
म त्यसको मेरो छोराको भविष्यको लागि गएको थिएँ।
अब अहिले कामै, हजुर हजुर, अहिले कामै छोडेर छुट्टीमा आउनु,
मैले तिनीहरूलाई मेरो बच्चालाई त्यहाँ पोछा लगाउन लागि, सफा गर्नको लागि, टोइलेट सफा गर्नको लागि, गर्न यातना दिनको लागि मैले त्यहाँ राखेको। पहिल्यै सक्दैन भन्नुपर्ने थियो तिनीहरूले। भित्र के भइरहेछ केही सूचना दिँदैन हामीलाई। मेरो बच्चा ऊ इन्डियामा गयो होइन, के खेलाडीमा मिडलहरू सबै लिएर आयो, हामीलाई सूचना त दिए तर डिटेलसित बताएन तिनीहरूले।
मिडियाहरू
खेल पनि खेल्नुहुन्थ्यो तपाईँको छोराले?
मेरो छोरा सबैमा ट्यालेन्ट छ, सबैमा ट्यालेन्ट छ।
हजुर।
कराते खेल्नुहुन्थ्यो,
यो यसमा यो काठमाडौँ भ्यालीमा सबैमा टप थियो मेरो छोरा होइन, थियो।
ए
तर स्कुलमा के भइरहेको छ हामीलाई इन्फर्म त दिनु पऱ्यो नि, त्यो पनि दिँदैन।
इन्फर्म नगरेको
जस्तो अभिभावकहरूलाई दिँदो रहेछ स्कुल?
भेट्न जाँदाखेरि मेरो छोरी छ, दिँदो रहन्छ, दिएन पनि।
गाली
हजुर।
मैले टाइम टाइममा बुझ्न जाऊ के भइरहेछ, आफ्नो भन्ने त को छ भन्नुहोस् त, कोही पनि छैन नि त। उज्जवल भविष्य भने पनि अब केयर गर्ने त तिनीहरूले हो नि त। भेट्न जाँदाखेरि पनि मेरो बच्चालाई दिँदैन थियो अरे, उल्टै मेरो आफन्तलाई हप्काएर पठाउने थियो अरे होइन। भेट्न पाइँदैन, बानी पर्छ, बच्चाहरूको बानी बिग्रिन्छ भन्थ्यो अरे आफन्तलाई भेट्न जाँदाखेरि। मैले 1.5 साल भन्दा यो 13 महिनाभित्रमा मेरो बच्चासित धेरै कुरा गर्नु पऱ्यो। पहिला यो सुस्मिता मिस हुँदाखेरि चाहिँ हप्तै पछि कुरा हुन्थ्यो होइन, उहाँ अहिले हुनुहुन्न, उहाँसित चाहिँ कुरा हुँदैन थियो, कुरा हुन्थ्यो।
सुस्मिता म्यामले त के भन्थ्यो अरे, मेरो छोरीले भनेको, सुस्मिता म्याम हुने बेलामा त्यो सरले बेसरी टर्चर गर्थ्यो अरे।
उहाँ
सर मैले पढाएको विद्यार्थीलाई तपाईँले केही छुनु नि पाउँदैन, केही पनि गर्नु पाउँदैन, मैले पढाउने विद्यार्थी हो यो भनेर म्यामले भन्थ्यो अरे कि। सुस्मिता मेरो छोरीको साथी हो, सुस्मिता म्याम मेरो छोरी सँगसँगै गएको थियो।
अब यो खबर थाहा पाइसकेपछि तपाईँ अहिले त्यहाँबाट छुट्टीमा आउनुभएको हो कि कसरी आइपुग्नु भयो?
मलाई त अब डिटेलसित बताइन होइन, डिटेलसित मेरो बोजूले मलाई कल गर्यो होइन, बाबु एकदम बिमारी भएको छ, अशक्त छ, मम्मीलाई बोलाएको छ भनेर नै म इमर्जेन्सीमा आएको हो होइन।
हजुर। हजुर। ए हजुर हजुर।
मलाई यस्तो फेरि लास्टमा के भन्यो भने बाबुलाई के भएको रहेछ त, केही अब यो मेरो बाबु टाइकोन्डो खेलेको छ, केही चोटपटक लाग्यो कि होइन, कराते खेलेको छ होइन, चोटपटक लाग्यो कि साधारण चोटहरू होला भनेर मैले चाहिँ चित्त दुखे, मतलब चित्त त बुझिरहेको थिएँ, बुझाइराखेको थियो।
हजुर।
अनि एक्कासी फेरि बोजूले बाबु यो दुनियाँमै हुनुहुन्न भन्ने कुरा गर्दाखेरि त म छाँगाबाट खसेको जस्तो भयो होइन। फेरि एक्कासी मेरो भिसा पनि सकिएको थियो, इमर्जेन्सी एक्कासी गएर मेरो म्याडमले रिक्वेस्ट गरेर त्यहाँ भिसा बढाएर आएको हो म, टिकट एक्कासी एयरपोर्टमै काटेर आएको म।
हजुर।
यति बेला बाबुको मृत्युले धेरैवटा प्रश्न छोडेको छ। उसको मृत्यु हो वा आत्महत्या हो, त्यो हत्या हो अथवा आत्महत्या हो, त्यो पछि अनुसन्धानपछि थाहा होला। यदि हत्या हो भने किन हत्या गरियो जस्तो लाग्छ र आत्महत्या गरियो भने किन आत्महत्या गरियो जस्तो लाग्छ हजुरलाई?
निस्किहाल्यो,
मेरो छोरालाई मारेकै हो होइन,
मारेको हो क्या, कुटी कुटी पिटी पिटी मारेको त्यो
मार्नुपर्ने कारण केही हुन सक्छ?
मार्न पर्ने कारण चाहिँ मेरो यो बच्चाहरूले भनेअनुसार चाहिँ बच्चाहरूले भनेअनुसार अनि मेरो बाबुले पहिला पहिला चाहिँ
हजुर
सुन अनुसार
यो सुनाअनुसार
हजुर।
चाहिँ मेरो बाबुले चाहिँ आत्महत्या हुँदैन जस्तो, आत्महत्या चाहिँ होइन गरेकै होइन मेरो बाबुले।
आत्महत्या गरेकै होइन यो बाबुले, हत्या नै गरे हो।
कसले पत्याउँछ क्या यो यसरी मर्छ भनेर?
यदि मेरो छोराले आत्महत्या के कारणले गर्छ, के कारणले गर्छ,
त्यो 11 वर्षको बच्चालाई के
कसरी गर्छ मेरो बच्चाले?
टेन्सन
कसरी गर्ने हो र? त्यो मिठो खानु पाए, राम्रो लाउनु पाए, खुसीमा हिँड्नु पाए, बुरुक बुरुक भएर उफ्रेर हिँड्ने बच्चा हो त्यो।
मेरो बच्चा एकदम खुसी थियो, एकदम खुसी थियो मेरो बच्चा, एकदम सबैसित। यदि रिसाएको छ भने एकान्तमा गएर बस्छ,
त्यो एकान्तमा गएर बस्छ।
यस्तो के अब बच्चा सुसाइड गरेको भए पनि एउटा नोट लेख्थ्यो होला आमाको लागि होइन, म यस्तो भयो भनेर लेख्थ्यो, लेखेर एउटा केही लेखेर त गर्थ्यो होला नि त उसले त होइन, बच्चाले त।
रुन्छ होइन, रुन्थ्यो। अनि सबैसँग एकजनासँग अपसेट छ भने होइन, रिसाएको छ भने के भने साथीहरूसँग बसेर घुलमिल गरेर हाँसखेल गरेर बस्छ, के भने एकान्तमा कुनामा गएर रुन्छ मेरो छोरा, त्यस्तो थियो होइन। सबैसँग हाँसी खेल्ने गरेर त्यस्तो केही पनि थिएन, केही थिएन।
त्यस्तो नराम्रो केही नै थिएन होस्टेलको बच्चाहरूले भन्थ्यो।
उमेरै होइन नि त्यो उ गर्ने त।
तर मेरो छोरालाई चाहिँ मारेकै हो यिनीहरूले, मारेकै हो मेरो छोरालाई।
हुन्छ दिदी, अब यो न्यायको लागि हामी निरन्तर रूपमा पहल गर्नेछौँ।
मेरो छोरालाई चाहिँ न्याय चाहिँ पाउनु पर्छ।
तपाईँले आफूलाई सम्हाल्नु होला दिदी है।
त्यो सरहरूले त्यो बच्चा मारेर कहाँनिर कुन डन्डीमा झुन्डाएको भन्ने कुरो नि थाहा रहेनछ।
थाहा रहेनछ, एउटालाई एउटा बेडमा, एउटाले यो बेडमा भन्ने कुरा गरेको छ।
त्यो प्रिन्सिपलले त्यो डन्डीमा भनेर देखाएको, प्रिन्सिपलले यही डन्डीमा हो सर भन्दाखेरि हो यही हो भन्दाखेरि आखिरीमा हामीले फोटो आमाको लागि प्रुफ पठाउनु फोटो
मैले त देखाएको, मैले देखाएको है,
बेल्टमा झुन्डेको छ क्या।
निकाल्दाखेरि साइडमा छ बच्चा, साइडमा छ बच्चा।
ए रिपोर्टमा पनि गलत लेखेको छ, गलत रिपोर्ट गरेको छ डक्टरहरूले।
मैले देखाएको, मैले यही देखाएको, यसरी नै देखाएको,
आत्महत्या कसरी गर्न सक्छ? यो यत्रो यत्रो यो छ, यो डोरी यो बेल नै होला होइन, यसरी घिस्रेको छ होइन।
कसरी तानिदिएको छ हेर्नु।
यो मासु पुरै पिल्सेको छ, ब्लड आएको छ, ब्लड आएको छ।